नमस्कार, यो खबरभित्रको खबर हो। म विवेक रेग्मी। दर्शकवृन्द, देशको एकमात्र अन्तर्राष्ट्रिय विमानस्थल अहिले बन्द छ। विमानस्थल सञ्चालन हुन नसक्दा दैनिक दर्जनौं उडान प्रभावित भएका छन् र हजारौं यात्रु अलपत्र परेका छन्। गएको बुधबार टर्किस एयरको विमान दुर्घटनापछि असामान्य बनेको विमानस्थल अझै सामान्य बन्न सकेको छैन। एउटा ठूलो दुर्घटनाबाट विमान जोगिनु र 200 भन्दा बढी यात्रुलाई विमानबाट सकुशल बाहिर निकाल्न सक्नु सकारात्मक कुरा थियो। तर दुर्घटनामा परेको त्यही विमान यतिका दिनसम्म विमानस्थल सञ्चालनकै बाधक बन्छ भन्ने कमैले सोचेका थिए। आज हामी यही विमान दुर्घटना र त्यससँग जोडिएका विविध पक्षहरूमा केन्द्रित हुनेछौँ। एकमात्र अन्तर्राष्ट्रिय विमानस्थलको दुर्दशा, बन्द विमानस्थल, अलपत्र यात्रु र कमजोर व्यवस्थापन। 200 भन्दा बढी यात्रु बोकेको विमान दुर्घटना सामान्य साबित भए पनि त्यसले निकै ठूलो प्रभाव पार्यो। त्यही कारण अहिलेसम्म पनि हाम्रो विमानस्थल सञ्चालनमा आउन सकेन र विमानस्थल व्यवस्थापनमाथि प्रश्न उठायो। हुन त भारतबाट ल्याइएको विशेष प्राविधिकको टोली, नागरिक उड्डयन प्राधिकरण, नेपाली सेना, प्रहरी र इन्जिनियरहरूको टोलीले सक्दो प्रयास गरिरहेका छन् र पनि आशातीत सफलता हात लागिरहेको छैन। बुधबार बिहान देशको एकमात्र अन्तर्राष्ट्रिय विमानस्थल त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा विमान दुर्घटना भयो। टर्कीको राजधानी इस्तानबुलबाट काठमाडौँ आएको उक्त विमान दुर्घटना जति भयानक हुन सक्थ्यो त्यति हुन पाएन। विमानमा आएको खराबीका बावजुद एक घण्टा ढिला गरी विमान विमानस्थलमै अवतरण गर्यो। विमानमा सवार चालक दलका सदस्यसहित 224 यात्रु मृत्युकै मुखमा पुगेर पनि सकुशल फर्किए। प्राविधिक गडबडीका कारण भएको एउटा दुर्घटना जति हुन सक्थ्यो त्यति भयङ्कर नहुँदा यसले दुःखभन्दा बढी खुसीकै सञ्चार गर्यो। तर दुर्घटनापछिको समय सोचेभन्दा बढी पीडादायी बनिदियो। दुर्घटनाग्रस्त विमानका कारण धावन मार्ग अवरुद्ध हुँदा सम्पूर्ण विमानस्थल नै ठप्प पार्नुपर्ने अवस्था आयो। त्यो पनि केही घण्टाको लागि होइन। केही घण्टा भन्दा भन्दै 3 दिन बितिसक्दा पनि विमानस्थल सञ्चालनमा आउन सकेन। देशको एकमात्र विमानस्थल जहाँबाट 25वटा विमानले दैनिक 40वटा अन्तर्राष्ट्रिय उडान भर्दै आएका छन् र त्यति नै सङ्ख्यामा अन्तर्राष्ट्रिय उडानहरूको अवतरण पनि हुँदै आएको छ। यस हिसाबले यो 3 दिनमा 240वटा अन्तर्राष्ट्रिय उडान प्रभावित भएका छन् अनि नेपालबाट बाहिर जाने र नेपाल भित्रने 45,000को हाराहारीमा यात्रु अलपत्र परेका छन्।
अहिले 25वटा एयरलाइन्सले उडान भरिरहेछ, 25वटा।
25वटा। कति यात्रु प्रभावित भए?
अन्दाजी अहिले चाहिँ हेर्दाखेरि चाहिँ जस्तो इन्टरनेसनलमा हेर्दाखेरि 34 लाखको मुभमेन्ट हो वर्षमा होइन। त्यसो हेर्दाखेरि चाहिँ त्यसलाई 365ले भाग गर्दाखेरि चाहिँ सायद 12,000 जति निस्किन्छ कि दिनमा, 12,000 भनिन्छ
12,000। जस्तो एक दिनमा एयरपोर्टलाई कति घाटा भयो बन्द हुँदाखेरि?
होइन। अब यति एक्ज्याक्टली अब चाहिँ जस्तो चाहिँ यहाँको रेभेन्यू अहिले तपाईँले भन्नुहुन्छ भने नियर एबाउट चाहिँ 3.5 अर्बको चाहिँ अनुमान छ होइन, रेभेन्यू 3.5 अर्ब होइन। अब भनौँ न 3 अर्ब यतापट्टि रेगुलर रेभेन्यू छ भने अहिले नयाँ चाहिँ 1000को दरले हामीले चाहिँ प्रति यात्रु विमानस्थल विकास शुल्क भनेर आएका छौँ होइन। त्यसले चाहिँ 1.5 अर्ब भनेपछि 4.5 अर्ब रुपियाँ चाहिँ हाम्रो चाहिँ हो वार्षिक होइन यो अनुमान। त्यसलाई चाहिँ हामीले भाग गर्ने हो भने चाहिँ सायद अब 3.5 अर्ब 365 भनेपछि चाहिँ दिनमा चाहिँ कति पऱ्यो, 1 करोड 1.5 करोड चाहिँ जति चाहिँ 1.25 करोड जति चाहिँ होला भन्छु अन्दाज। त्यसरी हिसाब रफली चाहिँ त्यति निस्क्यो होला, किनभने 4.5 अर्ब भनेपछि 365ले भाग गर्दाखेरि चाहिँ 4.5 अर्बलाई चाहिँ सायद 1 करोड 25 लाख जति चाहिँ रेभेन्यूको हिसाबले गर्न सकिन्छ। एउटा टेन्टेटिभ चाहिँ रफ क्यालकुलेसन मात्रै हो यो।
यति धेरै व्यस्त रहने र विकल्प नै नभएको विमानस्थल 3 दिनसम्म ठप्प हुँदा यसले पुर्याएको अन्य असर त कति छन् कति, त्यसको कुनै लेखाजोखा नै छैन। यति धेरै संवेदनशील र गम्भीर विषयमा पनि सम्बन्धित निकायले आवश्यक पहल गर्न नसकेको गुनासो आइरहेको छ। र आम सोधाइको विषय पनि यही हो कि किन तत्काल विमानस्थल खुल्न सकेन। त्यसो त विमानस्थल व्यवस्थापनले बुधबार बिहान सोही दिन साँझ 4 बजेसम्मका लागि मात्रै विमानस्थल बन्द भएको सूचना जारी गरेको थियो। तर बुधबार साँझसम्म पनि धावन मार्गको अवरोध बनेको दुर्घटनाग्रस्त विमान हट्न सकेन। अनि अर्को सूचना आयो नागरिक उड्डयन कार्यालयको र भनियो बिहिबार बिहान 10 बजेसम्म विमानस्थल सुचारू हुन नसक्ने भयो। त्यसपछि फेरि बिहिबार साँझसम्मको समय मागियो अनि फेरि शुक्रबार बिहान 10 बजेसम्मको। यही श्रृङ्खला चल्यो शुक्रबार पनि र शुक्रबार दिउँसो विमानस्थल व्यवस्थापनले साँझ 5 बजेसम्ममा विमानस्थल सञ्चालनमा आइसक्ने बताए पनि त्यसो हुन सकेन। शुक्रबार दिउँसो अर्को सूचना जारी गर्दै शनिबार बिहान 10 बजेसम्मका लागि अन्तर्राष्ट्रिय उडान गर्न नसकिने जानकारी दिइयो। यसरी यात्रुहरू चासो राखिरहने र विमानस्थल व्यवस्थापन समय बढाइरहने श्रृङ्खलाले यात्रुहरूलाई अन्यल र पीडा सिवाय केही दिन सकेन। त्यसो त धावन मार्गमा अड्किएको विमान त्यहाँबाट नहटाई विमानस्थल सुचारू हुन सक्दैन, जसका लागि आवश्यक प्रविधि नेपालमा थिएन। त्यसैले दुर्घटनाग्रस्त विमान हटाउन आवश्यक प्रविधि र प्राविधिकको टोलीसहित भारतीय वायुसेनाको हर्कुलस विमान ल्याइएको छ र प्राविधिक टोलीले काम पनि बिहिबारबाटै थालिसकेको छ।
जनशक्ति र उपकरणलाई परिचालन गरेका छौँ। त्यसको अलावा यहाँको लोकल चाहिँ जनशक्ति, लोकल चाहिँ मेन पावरहरू, उपकरणहरू होइन निरन्तर रूपमा लागि नै रहेका छौँ र जहाजलाई हामीले नोज डाउन भएको, नाक जोतिएको अवस्थाबाट हामीले उठाएका छौँ। त्यसमा एयर बेलुन अथवा एयर ब्लाडर जे भनौँ होइन, एयर ब्याग त्यसले चाहिँ प्रयोग गरेका छौँ। 4वटा एयर ब्यागको मद्दतले त्यसलाई चाहिँ 15-16 फिट माथि उठाएका छौँ। व्हिल चक्काहरू दुई तिनवटा हामीले फेरिसकेका छौँ। पछाडिको अगाडिको चक्का काम नलाग्ने भएकोले गर्दाखेरि अगाडिको चक्काको ठाउँमा हामीले ट्रलर मेसिन ठुलो खालको चाहिँ 16 चक्के त्यो के अरे ठुलो कन्टेनरहरू बोक्ने चाहिँ गाडीलाई हामीले त्यसमा सपोर्टमा राखेर उचालेका छौँ नोजलाई माथि। अब खालि चाहिँ त्यो रिपोजिसन भइसकेको जहाजलाई त्यो ठाउँबाट चाहिँ हाम्रो के गर्नु पऱ्यो भन्दाखेरि निकालेर रनवे हुँदै रनवेको चाहिँ पूर्वपट्टि साइडमा त्यसलाई लानु पऱ्यो। त्यो लानेको लागि त्यो जुन तलको चाहिँ भुइँहरू जुन जहाजको भुइँको छ त्यो कम्प्याक्ट गर्नु पऱ्यो, किन चक्का चाहिँ त्यहाँ हिँड्नुपर्छ, त्यो बाटो जुन लिक छ त्यो बाटो पनि कडा हुनुपर्छ, नत्र धसिन्छ फेरि। त्यो ठाउँलाई हामीले चाहिँ कम्प्याक्ट गर्न खोज्दैछौँ र जहाज मुनिको भागलाई कम्प्याक्ट गर्न अलिकति गाह्रो भयो। त्यसले फेरि 4 फिट माथि जहाज उचालेर त्यहाँ चाहिँ फेरि चाहिँ यो कम्प्याक्ट मेटेरियल्सहरू, नयाँ मेटेरियल्सहरू, ग्राभलहरू हालेर त्यसलाई फेरि चाहिँ रोलर मेसिनले कम्प्याक्ट गर्ने चाहिँ गरेर अनि त्यस पछाडि राम्रो लिक बनाइसकेपछि, बाटो बनाइसकेपछि त्यसलाई पछाडिपट्टिबाट, पछाडितर्फ भनौँ न, जहाज अहिले भएको पछाडिबाट ढकेल्दै त्यसलाई रनवेमा लगेर अनि हामी पूर्वतिर चाहिँ रनवेको पूर्व लगेर लान्छौँ, लाने योजना छ। त्यसको लागि चाहिँ अब एयर बेलुन, एयर ब्याग अघि 15-16 फिट माथिसम्म पुर्याउने क्षमता छ, त्योभन्दा बढी क्षमता भएन त्यो बेलुनको। अब त्यसको कारणले के गरेर त भन्दाखेरि 4-5 फिट माथि लानको लागि काठका चाहिँ प्ल्याङ्कहरू ओछ्याएर 4 फिट जतिको काठको प्ल्याङ्कहरू ओछ्याएर अनि के गर्ने त भन्दाखेरि त्यसलाई माथि उचाल्ने अनि चक्का पनि फेर्ने, भुइँ चाहिँ खाल्टो भएको ठाउँमा चक्काको मुनिको भाग सबै पुर्ने अनि बाटो लिक पनि त्यसलाई चाहिँ त्यो पुरिएको ठाउँ, चक्का भएको मुनिको ठाउँ र बाटोलाई चाहिँ के गर्ने भन्दाखेरि ग्राभलहरू हालेर कम्प्याक्ट गर्ने अनि त्यस पछाडि चाहिँ त्यसलाई त्यहाँबाट गुडाएर टोइङ मेसिनको सहायताले दुईवटा टोइङ मेसिन लगाएर त्यसलाई पछाडिबाट तानेर रनवेमा लगेर पूर्वपट्टि चाहिँ हामी त्यसलाई लान्छौँ अनि रनवे क्लियर हुन्छ।
तर त्यसबाट पनि सोचे अनुरूपको प्रगति हुन सकेको छैन। विमानको पाङ्ग्रा फेरेर पार्किङ स्थलसम्म पुर्याउने प्रयास भइरहेको भए पनि शुक्रबार साँझसम्म पनि उक्त काम हुन सकेको छैन।
यतिसम्म कि यो प्रयास सफल हुन्छ भन्नेमा विमानस्थल व्यवस्थापन ढुक्क समेत हुन सकिरहेको छैन। यदि यो प्रयासबाट विमान हटाउन सफल नभए टर्किस एयरले भारतको बाटो हुँदै उपकरण ल्याउने तयारी पनि गरेको छ। तर त्यसो गर्नु परे विमानस्थल सञ्चालनमा आउन अझै केही दिन लाग्न सक्छ। यति नै समयमा धावन मार्ग खुल्न सक्छ भन्ने थाहा भएको भए विमानस्थल व्यवस्थापनले पटक पटक सूचना जारी गर्ने थिएन। सम्भवतः पहिलो पटक परेको यस्तो समस्याले विमानस्थल व्यवस्थापन मात्रै नभएर कैयौँ एयरलाइन्सले समेत हैरानी बेहोरिरहेका छन् अनि त्योभन्दा बढी पीडा हजारौं यात्रुले भोगिरहेका छन्। अलपत्र यात्रुहरू र यससँग जोडिएको व्यवस्थापकीय कमजोरीको चर्चा गर्नु अघि एकैछिनको विश्राम।
यत्रो देश, यत्रो अन्तर्राष्ट्रिय विमानस्थल जहाँ यति धेरै दैनिक अन्तर्राष्ट्रिय उडान हुन्छन्, तर जम्मा एउटा रनवे। त्यसैको परिणाम हो जो आज विवश यात्रु भोगिरहेछन्।
हमको जाना था दिल्ली, दिल्ली का फ्लाइट तो कल का था हमारा, कल शाम 4:30 बजे था, कल शाम का था, कल का तो कैंसिल कर दिया, आज सवेरे 8 बजे का दे दिया, 8:40 का दे दिया, आज का भी नहीं है। तो बोल रहे हैं कि आज शाम तक का हो जाएगा, तो शाम तक का भी अभी बोल रहे हैं कि वो शाम तक का भी मालूम नहीं है। तो इतना लोगों को इनकन्वीनियंस हो रहा है। इधर तो एक ही रनवे है, इतना बड़ा एयरपोर्ट है, इंटरनेशनल एयरपोर्ट है, इतनी फ्लाइट्स आते हैं, तो एक के बदले में दो रनवे किया तो ये प्रॉब्लम नहीं होता था ना। नहीं तो कम से कम डोमेस्टिक का जो रनवे है उसको तो बड़ा करके तो उसमें भी चला सकते थे।
अलपत्रको 3 दिन भयो। बेखर्ची भएर विमानस्थलमा अन्यलमा थन्किनुको पीडा कसलाई के थाहा? सोध्ने ठाउँमा सोद्धा यताकाले उता र उताकाले उता भन्छन्।
एयरलाइंस के वो तो हेल्पलेस बोल रहे हैं, वो लोगों ने हम लोगों को रहने का इंतज़ाम नहीं किया, फूड का इंतज़ाम नहीं है, कुछ नहीं, सब लोग अभी एयरपोर्ट में पड़े हैं।
एयरपोर्ट नै क्लोज गरिसकेको छ, कुनै पनि अनिश्चितकाल जस्तै लाग्छ। अब कहिले खुल्छ होला थाहै छैन। हाम्रो काम छ, बच्चाहरूको स्कुल छ, उता स्टोर छ, के गर्ने केही थाहा छैन। यहाँ यिनीहरू केही पनि भनिरहेको छैन। एकोमोडेसनको, फुडको केहीको इन्तजाम छैन। हामी यहाँ 4-3 दिनदेखि यहाँ अड्केका छौँ, केहीको रिस्पोन्सिबिलिटी छैन। एयरलाइन्सले भन्छ कि एयरपोर्टसँग कुरा गर, एयरपोर्टले भन्छ कि एयरलाइन्ससँग कुरा गर।
विमानस्थलको वरिपरि व्यथित र थाकेका जस्तै देखिने यात्रुहरू, जबरजस्त कटाउनु परेको समय, यत्रतत्र छरिएका मान्छेहरू र उनीहरूको सामान भरिएका झोलाहरू सबै उस्तै व्याकुल देखिन्छन्। आज त खुल्ला र उड्न पाइएला भन्ने हिजो पनि आशा थियो र आज पनि, तर व्यवस्थापनले सूचना जारी गर्दै शनिबार मात्र भनेको छ। यहाँका ठुला मान्छेहरू भेटिँदै भेटिँदैनन्, भेटिहाले पनि बोल्दैनन्। अब त पैसो पनि सकिसक्यो। जेसुकै भए पनि यात्रुको यो बिजोगप्रति प्रशासनले लाज मान्नुपर्ने।
आज हामी 9 बजीदेखि यहाँ कुरिरहेछौँ एयरपोर्टको अथोरिटी कुरा गर्न। दुई तिनजना मान्छेसँग कुरा गरेको, उनीहरू भन्छ हामी चिफ हौ र जिएमलाई हामीले 1.5 घन्टा कुर्यौँ, जिएम आउँदै आएन। अनि जति भन्दा पनि हामीले उनीहरूलाई के मेरो के छ भने यो एयरपोर्टले हरेक प्यासेन्जरबाट ट्याक्स लिन्छ, हरेक टिकटमा ट्याक्स लिन्छ। अनि यस्तो कठिनाइ भयो भने एयरपोर्टले हर प्यासेन्जरको हाम्रो मात्र होइन एकोमोडेसन दिनु पर्यो। यहाँ बस्ने किन जम्मै मान्छे कोही तराईबाट आएछ, कोही पहाडबाट आएछ, कोही विदेशबाट आएछ। अब जम्मै मान्छेको हामीसँग नै एक दिनको खर्च छ, अब पैसै छैन हामीसँग, अब के गर्ने, कहाँ बस्ने, कसरी खाने पिने।
यो अवस्थाले देशलाई गिजाएर व्यङ्ग्य गरे जस्तै लाग्छ। विमानस्थल परिसरमा पर्खाइमा दिन र रात बिताउनेहरूलाई कस्तो छ भनेर सोद्धा आउने उत्तरमा बुझ्न सकिन्छ कति पीडा छ भनेर।
तपाईँको चाहिँ कुनै एयरलाइन्सको सम्पर्कै छैन, हाम्रो त्यो दुबईको मात्रै होइन, कुनै एयरलाइन्ससँग सम्पर्कै छैन, गर्न पनि चाहँदैन। विमानस्थलको कर्मचारी पनि भित्रको बाहिर कुनै पनि सम्पर्कमा आउन चाहँदैन। अनि हामीलाई त दुःख मात्रै भयो जनतालाई। अनि प्रधानमन्त्रीज्यू आउन खोज्नु भएको छ अरे, अब प्रधानमन्त्रीजी त आउनुहुन्छ, विज्ञहरू नल्याउने, उहाँ भाले हो पोथी हो भनेर प्लेन हेरेर आउनु भयो कि भन्ने चाहिँ हामीलाई आभास भइरहेछ क्या, बुझ्नुभयो नि।
त्यही भएर म प्रधानमन्त्रीज्यूले के भन्छ भने तपाईँ यहाँ आउन भन्दा नि विज्ञहरू झिकेर यात्रुहरूलाई चाहिँ सुविधा दिनुहोस् भन्ने हामी चाहन्छौँ।
आज 10 बजेसम्मलाई चाहिँ क्यान्सल भनेर भनेको थियो, त्यसपछि खुल्छ भनेर एयरपोर्टबाट समाचार आएको थियो र त्यो आउँदाखेरि हामीहरू यहाँ आयौँ। आउँदाखेरि यहाँ सबै चाहिँ क्यान्सल भनेर 5 बजेसम्मको फेरि विज्ञप्ति निकाल्यो। यो गर्नुभन्दा चाहिँ बरु एकैचोटि चाहिँ पहिल्यै सूचना दिएको भए सबै यात्रुहरूले चाहिँ दुःख पाउने थिएनन् भन्ने मेरो गुनासो छ। र फेरि यो टिकट एयरलाइन्सहरूले नि के गरिरहेछ भन्दाखेरि त्यहाँ चाहिँ नोटिसमा चाहिँ हामीलाई कन्ट्याक्ट गर्नु भनेको छ र कन्ट्याक्ट गर्दाखेरि कुनै एयरलाइन्सले पनि हाम्रो चाहिँ रिसिभ गरिरहेको छैन अहिले।
म चाहिँ साउदी जान लागेको हो। अस्ति 4 तारिकको फ्लाइट थियो, त्यो प्लेन क्र्यास भएदेखि अहिलेसम्म टेन्सनमा छु, यतै बसिरहेको छु। अब प्लेन एयरपोर्ट खोल्ने प्रतीक्षामा बसिरहेको छु भन्नु पऱ्यो। त्यस्तै अब
के गर्नु पर्थ्यो यात्रुहरूलाई दुःख नदिनको लागि के गर्नु पर्थ्यो?
होइन, प्लेन क्र्यास भएपछि कहिले ओपन हुन्छ त्यो ठिक टाइम एउटा दिएर बरु एक दिन दुई दिन कति दिन लाग्छ त्यो भनिदिएको भए त हामीलाई पनि टेन्सन हुन्थ्यो, हामी पनि आफ्नो घरमा गएर बसिरहेको हुन्थ्यो। अब केही न एयरलाइन्सले केही जवाफ दिइरहेको छ न एयरपोर्टबाट केही आइरहेको छ, थाहै छैन भने के गर्ने के कसो गर्ने थाहै पाइरहेको छैन।
न सम्बन्धित एयरलाइन्सले वास्ता गर्छन् न विमानस्थल प्रशासनले। पाउनु दुःख भइरहेछ। यही विमानस्थल हुँदै वैदेशिक रोजगारका लागि दैनिक 1500 भन्दा बढी नेपाली खाडी मुलुक जान्छन्। मुख र मुठी जोड्न खाडी जाने जमात ठुलै छ यहाँ पनि। उनीहरू भन्छन्, हामीले त आफ्नै देशमा दुःख पाइरहेछौँ, तर घुम्न आएका विदेशी पर्यटकको बिचल्ली अरू बढी छ।
अहिलेसम्म केही भनिरहेको छैन। भरे 5 बजीसम्म के अरे त्यो प्लेन बिग्रिएको प्लेन हटाउँछ भनेर भन्दै हुनुहुन्थ्यो अहिले होइन। अनि अब हटिसक्छ भन्ने कुरा पनि फिक्स चाहिँ भएको छैन।
ठिक छ, छैन। के गर्नु पर्थ्यो यस्तो बेलामा?
यस्तो बेलामा अलि जुन दिन बिग्रिएको थियो त्योभन्दा पहिले जतिखेर भयो त्यो दुर्घटना होइन, त्यतिखेर त्यो सञ्चालन गर्ने यदि प्रविधिकहरू बोलाएर त्यो हटाउन लागेको भए सायद यस्तो ठुलो ऊ हुने बिचल्ली हुने थिएन। किनभने यहाँ धेरै आउने र जाने सबै रोकिरहेछ। खास हाम्रो विदेशी पाहुनाहरूलाई नि यहाँ धेरै दुःख भइरहेछ, उनीहरूलाई नि हामी नेपालीलाई नै झन् दुःख भइरहेछ।
यो त यहाँको कुरा भयो। नेपाल भित्रिनेहरूको बिजोग विभिन्न देशका विमानस्थलमा भइरहेछ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट दैनिक 80 उडान र अवतरण हुन्छन्। यी सबै उडानका यात्रुहरू बीच बाटोमा अलपत्र छन्। यतिखेर दुर्घटनाग्रस्त विमान रनवेबाट हटाउन व्यवस्थापनले पहल त गरिरहेछ, तर यात्रुको बिजोगप्रति कसैले ध्यान दिएको छैन।
दर्शकवृन्द, बुधबार बिहान विमान दुर्घटना भएपछि आकस्मिक रूपमा बन्द भएको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल अहिलेसम्म पनि खुलेको छैन। केही घण्टाको लागि भन्दै पटक पटक सूचना जारी हुँदै हजारौं यात्रुहरू अन्यलमा परिसकेका छन्। हुन त भारतबाट विशेष विमान तथा प्राविधिकहरूको टोली ल्याएर दुर्घटनाग्रस्त टर्किस एयरको विमान हटाउने प्रयास भइरहेको छ। विमानस्थल व्यवस्थापनका अनुसार त्यसमा केही उपलब्धि पनि भएको छ, तर पनि विमान हटाउने काम हाम्रो विमानस्थलको लागि निकै ठूलो चुनौती बनेको छ। पटक पटक समय बढाउँदै शुक्रबार साँझसम्म पनि विमानस्थल सञ्चालन हुन नसक्ने भएपछि हामीले विमानस्थल व्यवस्थापनसँग जिज्ञासा राखेका थियौँ।
नागरिक उड्डयन कार्यालयले विमानस्थल अवरुद्ध भएपछि बारम्बार सूचना टाँस गरी विमानस्थल खुला हुने समय थप गरिरहेको छ। रनवेमा जोतिएको जहाज हटाउने काम भइरहेको त छ, तर पूर्ण रूपमा हटाएर विमान कहिलेबाट सुचारू हुन सक्लान् त्यो भन्ने हैसियतमा विमानस्थल व्यवस्थापन अझै पनि छैन।
पहिला जुन अनुमान गरेर जुन एयर ब्यागले गरेर गरियो त्यो हाम्रो योजना अलिकति त्यसले चाहिँ हाम्रो योजना सफल नभएपछि 4 फिट माथि उचाल्नको लागि टाइम चाहियो अब होइन। त्यही टाइमले गर्दाखेरि भोलि बिहान 10 बजीसम्म हामीले चाहिँ एयरपोर्ट बन्द गरेका छौँ र सायद चाहिँ 10 बजीसम्ममा हाम्रो चाहिँ सक्ने चाहिँ अनुमान छ। नर्मल अपरेसन गर्ने चाहिँ अब विमानस्थल चाहिँ खुला गर्ने पूर्ण रूपमा अन्तर्राष्ट्रिय वायु उडानको लागि पनि हाम्रो चाहिँ लक्ष्य छ। सायद त्यो चाहिँ हुने सम्भावना चाहिँ बढेको छ अहिले चाहिँ। त्यही नै हो अहिलेसम्मको लेटेस्ट अपडेट त्यही हो।
उनीहरू भन्छन्, शनिबार बिहानसम्म हटाउन सकिन्छ कि भन्ने अनुमान मात्रै हो, ग्यारेन्टी होइन। अहिले विमान हटाउनको लागि भारतबाट झिकाइएका र स्वदेशी प्राविधिक तथा विमानस्थल कर्मचारी अहोरात्र खटिरहेका छन्। यही रफ्तारमा काम भए र बीचमा अरू कुनै व्यवधान सिर्जना नभए शनिबारबाट उडान सुरु हुन सक्छ।
सिचुएसनहरू एकपछि अर्को परिवर्तन हुन पनि सक्छ। हाम्रो के भने एउटा अनुमान हो, पूर्व अनुमान। हाम्रो काम गर्दै जाँदाखेरि चाहिँ होइन यो तरिकाले हामीले गर्छौँ, यो तरिकाले यो हाम्रो योजना यो हो र यसो गर्दा यसो हुन्छ भन्ने एउटा चाहिँ सामान्य चाहिँ अनुमान आफ्नो को कारण र एक्सपर्टको सल्लाह मुताबिक चाहिँ यो हामीले चाहिँ टाइम निर्धारण गरे हो होइन, यतिमा सकिन्छ कि भनेर। अब भन्न सकिँदैन कि अब भोलि पनि 10 बजे चाहिँ 100% 100% खुल्छ, तर हाम्रो चाहना चाहिँ के भन्दाखेरि हाम्रो प्रयास अथक प्रयास छ। हामी रात दिन चाहिँ खटेका छौँ, हामी राति यहाँ आफै बसेका छौँ। हाम्रो चाहिँ इन्डियनको चाहिँ एक्सपर्टदेखि लिएर उपकरणहरूदेखि लिएर होइन, हाम्रा नेपाली चाहिँ सेनाका नेपाल प्रहरी र हाम्रो चाहिँ कन्स्ट्रक्सन कम्पनी एयरपोर्टकै अर्को एकजना चाहिँ हुन्छ स्पेनको चाहिँ स्यान जोसे, उहाँको चाहिँ उपकरणहरू जनशक्तिहरू पूर्ण रूपमा परिचालन गरेका छौँ। हाम्रै एयरपोर्टको विमानस्थलको चाहिँ कर्मचारीहरू सम्पूर्ण अहोरात्र रूपमा रातो दिन खटिएका छन्, खाना पनि नभनेर पानी पनि नभनेर उहाँहरू खटिरहनु भएको छ होइन, यसैको लागि हो। र अब सायद चाहिँ यो भोलिको 10 बजेलाई चाहिँ हामी अन्तिम नै एक्सटेन्सनको रूपमा चाहिँ हेर्न चाहन्छौँ होइन। तर चाहिँ यो 100% भन्न सकिँदैन कि अहिले चाहिँ जुन काम चाहिँ जुन हाम्रो योजनाका साथ भइरहेछ, योजना मुताबिकै हाम्रो अरू कुराहरू घट्दैन भने यो हुन्छ। र अलिकति फेरि चाहिँ योजना मुताबिक हामीले चाहिँ जुन गरेका छौँ जहाजलाई पछाडि धकेल्ने क्रममा हिँडाउँदाखेरि फेरि केही प्रब्लम कहाँ आइदियो भने कहीँ अड्किन पनि सक्ने सम्भावना हुन्छ र फेरि ठेलिन पनि सक्छ।
यसै त समय समयमा नेपाली आकाशको उडान असुरक्षित भन्दै कालो सूचीमा पर्नु र अति अव्यवस्थित विमानस्थलको सूचीमा 10 नम्बरभित्र अटाउनु देशको लागि नै लज्जाको विषय हो। यही चर्चा अन्तर्राष्ट्रिय जगतमा चलिरहँदा टर्किस एयरको विमान रनवेमा जोतिएपछि अन्तर्राष्ट्रिय उडान नै बन्द हुने अवस्था सिर्जना हुनु सबैभन्दा दुःखद हो। बेला बेला क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल निर्माणको प्रसङ्ग उठ्ने त गर्छन्, तर कार्यान्वयन त्यो अनुसार हुन सक्दैन। एउटा देश, एउटा अन्तर्राष्ट्रिय विमानस्थल अनि त्यसैमा भएको एउटै रनवे अनि त्यही रनवे अवरुद्ध हुँदा संसारसँग विच्छेद हुने अवस्था आउनु यो निरीहताको पराकाष्ठा हो। अहिले सबैलाई यही बोध भइरहेको छ। अन्य वैकल्पिक उपाय भइदिएको भए दुनियाँ सामु यति लज्जित हुनुपर्ने थिएन होला सायद।
किनभने देशमा, हाम्रो देशमा एउटा मात्रै अन्तर्राष्ट्रिय विमानस्थल छ अन्तर्राष्ट्रिय पहुँचको लागि, र त्यसमा पनि एउटा मात्रै रनवे छ। त्यसले गर्दाखेरि एउटा के यदि त्यो रनवेमा अलिकति केही पनि भएर ब्लक भयो भने इन्टरनेसनल फ्लाइटहरू चाहिँ असर भएको हुन्छ र भइ पनि राखेको छन् बारम्बार। यति लामो समयसम्म चाहिँ यसरी भएको थिएन, तर यसपालि भयो। र यसले के महसुस र यसले सबैलाई के आँखा खोलेको छ भन्दाखेरि एउटा चाहिँ वास्तवमा अल्टरनेट चाहिँ यो देशभित्र चाहिन्छ, यो मस्ट हो, ढिलो भइसकेको छ। सायद चाहिँ नि योभन्दा अगाडि चाहिँ एउटा देशको चाहिँ राजनीतिज्ञहरूले चाहिँ नेतृत्वमा बस्नेहरूले यो कुरालाई महसुस गरेर अगाडि चाहिँ होइन त्यो कुराहरू चाहिँ हाम्रो भइदिएको भए होइन, सायद भैरवामा हामीले अगाडि नै एयरपोर्ट बनाउन सुरु गरिदिएको भए अथवा निजगढको एयरपोर्टलाई हामीले अगाडि नै सुरु गरिदिएको भए त्यो कुरा चाहिँ पहिले एभाइलेबल हुन्थ्यो हाम्रोसँग विकल्प। तर पनि अब ढिलो भए पनि अब केही न केही भए पनि भैरवामा हाम्रो सुरु भइसकेको छ काम। सायद अब 2 वर्षको भित्रमा चाहिँ सक्ने चाहिँ योजना छ। त्यस पछाडि हाम्रो यो चाहिँ विकल्प एउटा हुन्छ, उपलब्ध हुन्छ। र त्योभन्दा अगाडिसम्म त काहीँ पनि देखिएको छैन र चाहिन्छ, यो एकदम मस्ट हो, यो अनिवार्य हो।
हजारौं यात्रु बीच बाटोमा अलपत्र छन्। यो अवस्था अझै कहिलेसम्म कुनै ठेगान छैन। यति भइरहँदा सरकार यो विषयमा केही बोल्दैन। विमानस्थल र उड्डयन कार्यालय के गर्ने र कसो गर्नेको अन्यलमा धेरै समय बिताए पनि पछिल्लो समयको पहल सराहनीय छ, तर पर्याप्त छैन। जोतिएको विमान छिटोभन्दा छिटो हटाउने बारे मन्त्री स्तरीय बैठकबाट विशेष पहल हुनुपर्थ्यो, तर त्यो हुन सकेन। यात्रुको बिजोग हेरि नसक्नु छ। उनीहरूलाई न सम्बन्धित एयरलाइन्सले वास्ता गरेको छ, न विमानस्थल व्यवस्थापन। उनीहरूको लागि यस्तो व्यवहार भइरहेको छ कि यात्रुहरू केवल भाडाका मात्रै हुन्। विमानस्थल व्यवस्थापन पनि उनीहरूको व्यवस्थापनको कुनै उत्तर दिँदैन। उनीहरू भन्छन् कि सेवा सुचारू भएपछि 24 घण्टा सेवा प्रदान हुन्छ।
जति बेरसम्म यो स्ट्यान्डर्ड चाहिँ नि जुन स्ट्यान्डर्ड प्यासेन्जरहरू त्यो चाहे त्यो नेपालमै स्ट्यान्डर्ड भएको हुन् अथवा ट्रान्जिटमै चाहिँ स्ट्यान्डर्ड भएको होस् अथवा अरू गन्तव्यमा स्ट्यान्डर्ड भएको चाहिँ प्यासेन्जरहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ पूर्ण रूपमा चाहिँ आफ्नो गन्तव्यमा नपुर्याइन्जेलसम्मको लागि 24 घन्टा चाहिँ हामीले एयरपोर्ट खुलाउने र वायु सेवाहरूबाट चाहिँ उहाँहरूको प्लान के छ त, कतिवटा एडिसनल फ्लाइट गर्नुपर्छ उहाँहरूले, डिले फ्लाइटहरू जुन स्ट्यान्डर्ड प्यासेन्जरहरूको लागि छन् प्लस नर्मल प्यासेन्जरहरूको लागि हो, त्यो उहाँहरूले चाहिँ हाम्रो अघि छलफल हामीले गरिसकेका थियौँ। तर चाहिँ एयरपोर्ट फेरि चाहिँ भोलि 10 बजे चाहिँ खुल्ने भएको कारणले उहाँहरूको एउटा हामीले चाहिँ प्लान लिने क्रममा छौँ, लिन्छौँ हामी र त्यसअनुसार एयरपोर्टलाई 24 घन्टा व्यवस्थापन गर्छौँ हामी। 24 घन्टा रन गरेर भए पनि यो स्ट्यान्डर्ड प्यासेन्जरहरूलाई हाम्रो चाहिँ गन्तव्यमा पुर्याउने चाहिँ हाम्रो योजना छ।
हरेक कुरामा विकल्प हुन्छ। विडम्बना हाम्रो देशमा अन्तर्राष्ट्रिय विमानस्थलको कुनै पनि विकल्प रहेनछ। यो घटनाले त्यो सुझाएको छ कि निर्माण सुरु भएका क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल छिटो बनाऊ, अनावश्यक बखेडा नझिक अनि रनवे पनि कम्तीमा एउटाको विकल्पमा अर्को पनि बनाऊ। यस घटनाले नेपालको साख कमजोर बनाएको छ। यो उकास्न अरू धेरै समय लाग्नेछ। सरकार अब ढिला नगरोस्, यति गम्भीर कुरामा दूरदर्शी हुन्।
टर्किस एयरको विमान दुर्घटनाबाट यात्रुहरू सकुशल बाहिरिँदा जुन खुसी सञ्चार भएको थियो, त्यही दुर्घटनाले यतिका दिनसम्म विमानस्थल नै अवरुद्ध हुँदा अन्यल र पीडा मिलेको छ। आवरणमा हेर्दा यहाँबाट हुने उडान र अवतरण मात्रै स्थगित भए जस्तो देखिए पनि यससँग निकै ठूलो जालो जेलिएको छ। नेपालदेखि विदेशका विमानस्थलमा अलपत्र हजारौं यात्रु, दर्जनौं एयरलाइन्स, होटल व्यवसाय लगायत कैयौं क्षेत्र प्रभावित बनेका छन्। त्यसो भन्दैमा विमानस्थल व्यवस्थापनलाई मात्रै दोष लगाउन पनि सुहाउँदो नहोला, तर कुनै पनि मूल्यमा हाम्रो विमानस्थल व्यवस्थापनमा धेरै सुधार र स्तर उन्नतिको खाँचो छ भन्ने पाठ यो घटनाबाट सिक्न सक्नुपर्छ। हवस् त, आजको लागि खबरभित्रको खबर यति नै। भोलि नयाँ विषयका साथ उपस्थित हुनेछौँ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एबी न्युज टेलिभिजन। नमस्कार।